So guys, welcome back to YouTube channel. आज लगभग 15 दिनपछि युट्युबमा आएको छु फेरि पनि भ्लग लिएर, किनकि अलिक टाइम नभ्याएर आजकल अब जिम सिम पनि सिकाइन्छ, त्यसले गर्दाखेरि टाइम भ्याइँदैन। सो आज चाहिँ भ्लगमा आएको छु। ह्याप्पी माघे सङ्क्रान्ति तपाईँहरूलाई, नुहाएर खानु होला। म पनि नुहाउनु रेडी हुँदैछु, भर्खर जिमबाट आएको। अब नभ्याउनुको रिजन के हो, आजकल जिममा ट्रेनर भएको छ है। जिम सिम सिकेर आइसकेपछि अब ट्रेनर कामसाम गरिन्छ, अब बिहान पनि बेलुका पनि दुइटा सिफ्ट छ। सो अब तपाईँहरू नुहाएर खानु होला, माघे सङ्क्रान्ति हो। अब आज स्पेसल भान्जाको बर्थडे पनि छ, आज बर्थडे स्पेसल। हेलो भन्नु। यो चाहिँ डौनो घरको नेउरी मुसो। अनि अब आज चाहिँ म चाहिँ नुहाउनु बाँकी छ, भर्खर जिमबाट आएको। त भाउजूले नुहाएर पुरा खानासाना पनि भाउजू छुट्टी लिन नपाएर नुहाउन मात्र बाँकी छ।
रिस उठेर म घरै बसेर
आजको दिन पनि भाउजूको छुट्टी हुन पाएन। सो अब भाउजू रिसाउनु भएको छ यस्तो मरद बरु पुरै भाउजू त हेर्नु न, पुरै रिसाउनु भाउजू
रिस उठेर राख्नु बस्नु
छुट्टी पाएन भने यस्तो हुन्छ है। मेरो पनि छुट्टी छैन हौ, अफिस जान्छु, कामसाम गर्छु, त्यसपछि अनि मात्र बर्थडे मनाउँछु भान्जाको। बाबु चाहिँ रिसाइराख्नु भएको छ पुरा। दाजुसँग सल्लाह लिनुभएको थियो छुट्टी लिन्छु भनेर, तर दाजुले छुट्टी नलिनु भन्नुभयो। त्यसले गर्दाखेरि भाउजू यस्तै हो जिन्दगी, लड्डु खाऊ, अफिस जाऊ, पैसा कमाऊ। अब सुरुवात सिधै खाँदै हुनुहुन्छ हाम्रो मल्क्यान मम्मीले खाना टन्न, लड्डु सड्डु। म त खाना पाउँदिनँ ननुहाइकन। ननुहाएर खायो भने के हुन्छ, गिद्धको जिन्दगी के हुन्छ? खुसी भयो क्या यो फेरि। आमा
ए आराम
मम्मीले त
आजको दिन म त मेरो हातको खै दिनँ।
ननुहाएर खायो भने चाहिँ के हुन्छ? एउटा सल्लाह जाओस् न यहाँ, एउटा सल्लाह जाओस् न, ननुहाएर खानेलाई के हुन्छ भन्दैन, त्यसमा सबैले नुहाएर खान्छ।
मलाई थाहा छैन। आजको दिन मान्छे 12 बजेदेखि नुहाउनु सुरु गर्छ।
ए यस्तो रिसाएर जाँदै हुन्छ ड्युटी। ल उल्टै राखिदिनु भयो त्यसलाई। ल बाई बाई छोरू,
पुरा ब्लक बनाएर बस्छ गर्दिनँ पाइछ।
बाई भाउजू, नरिसाउनु। यस्तै यस्तै हो काम, कहिलेका छुट्टी दिँदैन। आएर भरे मासु भात खानुपर्छ, खसीको मासु। बाई छोरू। ल भाउजू पनि काममा गइसक्नु भयो, म पनि यहाँबाट फ्रेस फ्रेस हुन्छु, नुहाउँछु, अनि एकैचोटि बर्थडेमा लाग्छु। बर्थडेको लागि गिफ्ट चाहिँ दामी दिएको छु भान्जालाई, अहिले देखाउँछु है त। यो चाहिँ मैले गिफ्ट भान्जालाई है त, गिफ्ट चाहिँ मैले भान्जाको लागि स्पेसल, मेरो भान्जी, यो भान्जा बर्थडे चाहिँ भान्जा। सो यो चाहिँ मैले छु यहाँ चाहिँ always always my heart, always my sister. So यहाँ चाहिँ भान्जालाई आज यो गिफ्ट सरप्राइज, ओभर खुसी छ। मा मलाई यस्तै चाहियो भन्दै थियो। सो आज पनि यो गर्दैछु। अब यसपछि हामी निस्किन्छौँ बाहिर काममा एकछिन, त्यसपछि अनि नाइस। यसपछि म हाल्छु है, यसपछि अनि एक सर्ट म पनि खेल्नु, तेरो साटो म खेलिदिएँ र दाइले खेले कस्तो खेल्छ
ल मेरो साथी अब पुल सिक्न आएको छ, सुरज गुरुङ गले।
घरै हानिदियो। ल मेरो खेल होला।
होइन त्यो होइन, 11 11 11 12।
कसलाई हान्नु? ए सरी सरी, 11 12।
सो अब दाइले हान्न जाँदै,
त्यहाँबाट बनाउनु नि हो दाइ।
दाइले हान्न जाँदै हुनुहुन्छ।
पुरा
स्टिक चाहिँ नभाँदिनु दाइ।
औ सर्ट
यहाँ देखाउनु नि सर्ट भनेको त यहाँ हो नि त। ओहो आधै पावर।
ल मेरो पालो भयो।
मम्मी ग्यास आयो।
सर्ट भाइ।
नाइस।
पावरले यस्तो जोडले छिर्छ नि, फुटफुटको फुटफुटको अनि दिइहाल्छ। ल अब स्वात्तै छिराउँदै होइन।
छातीमा
ए
ल ठिक छ गले, ठिक छ, नेक्स्ट टाइम सक्यो।
भान्जा हेलो गरिदेऊ। भान्जा खोइ
हेलो।
हाम्रो बर्थडे ग्रुप यहाँ आएको छन् सबैजना भान्जाको बर्थडेमा। हट्नु हट्नु। ए
भान्जिनी।
ल ट्याप पनि हेऱ्यो। ल ल, अब अहिले चाहिँ बर्थडेको स्पेसल तयारी हुँदैछ। राँगाको मासु, लौ कुखुरा आउँदैछ। यो चाहिँ कुक यता पकाउँदै हुनुहुन्छ। बर्थडे गिफ्ट है, ह्याप्पी बर्थडे।
Thank you.
ल लाउ, ल लाएर ल्याऊ ल।
उसलाई त्यही चम्किलो चाहिने रहेछ।
हो त यता खै त, अनि खै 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 सिधा गर, कस्तो बाङ्गोले पुगेको त। ल त्यो पछाडि हो, अगाडि लोगो छ।
पछाडि हो। लाउ त लाउ।
पछाडि के छ?
यहाँ के छ बहिनी?
छैन।
गिफ्ट
उता पनि त्यसैको हालेर पठाइदिनु।
तिम्रो लागि।
गिफ्ट के लेखेछ त्यहाँ माथि? त्यहाँ के लेखेछ तिम्रो फोटोमा हेर त, खै तिम्रो फोटो कहाँ छ?
यहाँ।
वा हो, अगाडि छ।
यता आऊ। के लेखेको छ? पढेर हेर।
के रहेछ?
के लेखेको छ?
गर्छु
Brother and brother and सुन्छ के के लेखेको छ? Always my heart, always my के हो?
के हो?
के हो? सिङ्गिङ के हो?
सिङ्गिङ।
के गर्दा खुवाइदेऊ,
बाबु खाइहाल पहिला, अनि केक काट।
पहिला त
पहिला खुवाउने अनि त्यसपछि केक काट्नु
चाहिँ भान्जी।
अरू सृष्टि आएको छैन नि त, सृष्टिहरू कोही आएको छैन।
ल बर्थडे बोय, केक काटेकै छैन नि, खान सुरु। श्रेयांश अब यिनीहरूले खाइसकेपछि अनि त्यसपछि केक काट्ने, भोक लाग्यो। मिठो छ?
अझै 50 मिनट्स।
देखाउँछु नि।
यहाँ राँगाको मासु, कोपीहरू तरकारी पनि पायो दिदी। त्यो तरकारी, राँगाको मासु, कुखुराको मासु, अनि यहाँ ट्याक्क यो चाहिँ त गाइस पार्टी। अब यिनीहरूले खाइसकेपछि अनि केक काट्ने हो। सिरियस, सबै बारुद निस्क्यो, सबै बारुद निस्क्यो।
बारुद निस्क्यो।
कोही छैन तिम्रो?
Happy birthday to you. Happy birthday to you.
बनाउँदै एकछिन बनाउँदै एकछिन बनाउँदै चाँडो आउँछ।
आगो ताप, आगो श्रेयस, आगो ताप, आगो ताप। होइन श्रेयस, आगो ताप, आगो एकछिन होइन, त्यो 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 बाल नि, हो हो त्यो।
हेलो, हाम्रो दिदी बल्ल आउनु है। ला खोइ चक्कु हौ।
Happy birthday, happy birthday.
सुरुवात त
मेरो काटिदियो।
ल बर्थडे बोय ल ए मिठो छ। दिदीहरू यता हुनुहुन्छ। ल हाम्रो दिदी बल्ल भेट भयो हाम्रो दिदीसँग चाहिँ गाइज। हेर हेर, दाँत देखाइदेऊ त, दाँत जिब्रो निकालिदेऊ त।
हजुर।
त्यो माछा मासु नखानुको रिजन किन के हो भन त? नखानुको रिजन भन त। माछा मासु नखानुको रिजन के हो?
खोकी लागिरहेछ।
मासु खाएर खोकी लागेको? भिडियोको अन्त्यमा अब हामी खाना खाँदैछौँ। सकियो नि आज बर्थडे भ्लग सक्यो। टाटा।